घरको पिरले बनैमा आएको।
ल नमस्कार, मिस्टर डियर भ्लगमा स्वागत छ तपाईँलाई। आज अर्जुन दाइ आउनुभएको छ होइन, हामी बसेर खाँदैछौँ।
ल धेरै माया हजुरहरूलाई।
फलेको खुर्सानी यहीँबाट हो।
अब आज हामीले खाएको चाहिँ जिन्दगीमा आफ्नै गमलाको खुर्सानी। मायाले लाउन सतायो मलाई।
नमस्ते, welcome mister dear vlog. अब मैले आज अर्जुन दाईलाई भेटेको छु, भेटेर उहाँलाई बोलाएको छु यहाँ। अर्जुन दाईले राम्रो एउटा गीत राम्रो गाउँछु भन्नुभएको छ, अनि गाउँछु। हाम्रो एन्जिला दिदी, हामी सबैजना बसेर यस्तो आज शनिबार मनाइरहेको त्यस्तो रमाइलो हल्का फुल्का, त्यस्तो केही होइन खासै, त्यतिकै दाइ आएको खुसियालीमा। अनि दाइले एउटा गीत गाउँछ है भन्नुभएको छ, त्यो सानो गीत राखिदिनेछु छोटो मिठो है त। दाइ यहाँ बिजी छ फोनमा, अनि दाइ त्यहाँ हुनुहुन्छ, ल गाउनुहुन्छ दाइले, ल गाउनु दाइ।
घरको पिरले बनैमा आएको, वनमा पनि डढेलो लाइरहेको माया, मुटुको धड्कन घट्दै गएछ। घरको पिरले बनैमा आएको, वनमा पनि डढेलो लाइरहेको माया, मुटुको धड्कन घट्दै गएछ। कालले मार्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मार्दो रहेछ। कालले मार्ने एकै पटक हो नि बरै, पीडाले त पल पल मार्दो रहेछ। मेरो भान्जालाई साह्रो मनपर्छ अरे, पर्लै मनपर्छ अरे, अनि त्यही भएर मैले यो गीत गाइदिएको। तर अहिले चाहिँ भान्जा हुनुहुन्न साथीहरूकोमा, अब भेट्न जानुभएको छ। अनि म चाहिँ अब कतिमा मेरो भाइले बिचरा मलाई घरमै लिन गएर अनि आएँ। हामी चाहिँ यसो खाजा खाइरहेको छौँ अहिले। अब खाना रेडी हुँदैछ, अब खाना पनि खाने। मेरो भाइहरूले मलाई धेरै माया गर्नुहुन्छ, मेरो बहिनीले झन् एकदम माया गर्नुहुन्छ मलाई, भाइले पनि धेरै माया गर्नुहुन्छ। अनि उहाँ बहिनी पनि एकदम अहिले चिरजानी भयो, एकदमै मन पऱ्यो हो। अन्त गीत गाएको है, अब गीत गाउन नि मन लाग्छ। कतिले गाईलाई बाटेको दामला, मेरो भाइलाई छोडेर कहाँ जाम्ला।
ल है।
आयो मोटर सात घुम्ती लेट भयो, दाजुभाइको आज नै भेट भयो। आयो मोटर सात घुम्ती लेट भयो, दाजुभाइको आजै नै भेट भयो। माली गाईलाई बाटेको दामला, मेरो भाइलाई छोडेर कहाँ जाम्ला, मेरो भाइलाई छोडेर कहाँ जाम्ला। हे भाइ बहिनीको घरमा आएको भने जस्तै बहिनी नि भेट भएको। भाइ बहिनीको घरैमा आएको भने जस्तै बहिनी नि भेट भएको। माली गाईलाई बाटेको दामला, मेरो भाइलाई छाडेर कहाँ जाम्ला, मेरो भाइलाई छाडेर कहाँ जाम्ला। हे भाइ कहाँ आएको भएको छ एकैछिन, माया गर्नु पुरानो दर्शकवृन्द। भाइको घरमा भए एकैछिन, माया गर्नु पुरानो दर्शकवृन्द। हे भाइ कहाँ आए अहिलेको पालि, दर्शकवृन्दले नगर्नु है गाली।
दर्शकवृन्दले नगर्नु है गाली भन्दै धेरै माया मेरो पुरानो दर्शकवृन्दहरूलाई, एकदमै मेरो परिवारहरूलाई धेरै माया। कसैको नजर नलागोस् दर्शकवृन्दहरूकोमा। मैले एकदम माया गरिरहेको छु, धेरै धेरै सम्झना छ, धेरै माया छ। तपाईँहरूले अब कुनै कुरामा त्यस्तैमा मलाई राम्रो नराम्रो जे भने पनि मैले चाहिँ हजुरहरूलाई धेरै माया गरिरहेको छु। हजुरहरूबाट धेरै आशा छ। अब पनि म मेरो भाइको च्यानलमा आउँछु। धेरै माया गरिदिएर उ गरिदिनु होला। मैले पनि हजुरहरूलाई एकदम धेरै आशीर्वाद, कसैको नजर नलागोस् मेरो जिन्दगीमा। मतलब मेरो भाइकोमा आइरहेको छु म। अब मेरो भाइको एकदम राम्रो सब्सक्राइब बढाइदिनु होला, मलाई माया गरिदिनु होला। सबैले भनिरहनु भएको छ अर्जुन दाई, अर्जुन दाई, अर्जुन दाई भन्ने भए। कुनै कुनै शत्रु भयो भने कुनै कुनै मित्र त धेरै पनि हुन्छ, कोही शत्रु कोही मित्र हुन्छ। त्यो राजाको त कुरा काट्छन् जिन्दगीमा। हामी त झन् मान्छे अरू अरू मान्छे भनौँ बाहिरको त्यो त्यस्तै भनेर धेरै धेरै माया है हजुरहरूलाई, दर्शकवृन्दहरूलाई। देश विदेश बस्ने मेरो आफ्ना आफन्त, साथीभाइ, आमा बाबा, काका काकी, दाइ भाउजू, दिदी बहिनी सबलाई धेरै माया, I love you भन्दै यत्तिकैमा बिदा हुन्छु। बाई बाई, धेरै माया, करोड माया हजुरहरूलाई।
ल नमस्कार, मिस्टर डियर भ्लगमा स्वागत छ तपाईँलाई। आज अर्जुन दाई आउनुभएको छ होइन, हामी बसेर खाँदैछौँ।
ल धेरै माया हजुरहरूलाई, मेरो पुरानो दर्शकवृन्दहरू, मेरो परिवारहरूलाई धेरै माया। हजुरहरूले मलाई राम्रो भनिदिनु मिस्टर डियर भ्लगमा हामीलाई चाहिँ एकदम माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला।
डियर भ्लग।
जस्तो किनभने मेरो भाइले चाहिँ मलाई एकदम धेरै माया गर्नुहुन्छ, मैले पनि भाइलाई माया गर्छु। कस्तो नजिक पनि छ, किन म यतापट्टि घरमा बस्छु यहाँनिर नजिकै, यहाँ दक्षिणकाली मन्दिरनिर। अनि उहाँ पनि, उहाँको चाहिँ आफ्नै घर हो यो। अनि त्यहाँबाट त म आएको आज, मलाई भाइले धेरै बोलाउनु भयो, म पनि धेरै आउन रहर गरेको। मैले पनि माया एकचोटि पहिला आएर चाहिँ मैले भिडियो बनाइनँ, अब अहिले चाहिँ बनाएको, एकदमै बनाउन मन पनि पऱ्यो मलाई पनि। अनि मेरो भान्जा भान्जी, मेरो बहिनी, मेरो भाइ एकदम ठिक हुनुहुन्छ। तर हाम्रो चाहिँ कस्तो होस् भने अब लङ लास्टिङ पनि यस्तै राम्रो होस्। अब यो भ्लगमा तपाईँहरूले एकदम राम्रो सब्सक्राइब गरिदिनु।
सब्सक्राइब कि सब्सक्राइब?
म भन्न जान्दिनँ है फेरि त्यो चाहिँ, त्यो पनि परलाई भन्न आउँदैन मलाई फेरि है। अब धेरै माया हजुरहरूलाई भन्दै अब आज हामी चाहिँ यो रातो दाल हो, अनि चाइनिज पालङ साग, बफ, अनि अचार, अनि फिस, माछा, अनि खुर्सानी चाहिँ फेरि दुईवटा डल्ले, अनि आफ्नै बारीको हो है यो सबै।
साग, खुर्सानी टन्नै। गमलामा रोपेको।
गमलामा रोपेको पनि एकदमै पिरो राम्रो भन्दै अब हामी चाहिँ खाना खान्छु।
ल, खाएँ।
हजुरहरू पनि खानु भएकोले ठिक छ, नखानु भएकोले यस्तै मिठो गरेर खाइदिनु होला। हस्, ल भन्दै ल, मैले चाहिँ खाना खाएँ है। ल हस्, अनि धेरै माया हजुरहरूलाई। जस्तो पहिला मलाई अर्जुन दाई भनेर माया गर्नु भएको थियो, अहिले पनि त्यस्तै माया गरिदिनु होला।
खतरा छ।
खुर्सानी?
खतरा छ बारीको खुर्सानी।
त मिठो है। यो साग चाइनिज पालङ भने एकदम मनपर्छ नि त मलाई। खुर्सानी त मैले डल्ले खुर्सानी चाहिँ मेरो एकदम फेभरेट, मनपर्ने हो कि मलाई। यो लाम्चो खुर्सानी एकदमै राम्रो।
त्यो नि गमला फलेको।
यो चाहिँ चाइनिज पालङ साग अनि टमाटरको अचार पनि पर्लै मिठो भएछ। अनि साग पनि त्यस्तै, बफ पनि। यो माछा फ्राई माछा है।
कस्तो पिरो खुर्सानी।
धेरै नआत्तिनु है तपाईँ पनि। होइन? मेरो भान्जा भान्जी चाहिँ खाना खाइसक्नु भयो। अब हामी चाहिँ बहिनी, म, भाइ बाँकी हो।
खाँदैछौँ हामी।
अब खाँदैछन्। मेरो बहिनी पनि हालेर खाँदा हुन्छ, अब हामीलाई केही चाहिनेवाला छैन। खुर्सानी चाहिँ साह्रो मिठो फलाउनु भएको छ।
राजा हजुरले हजुर जस्तै राम्रो मिठो फलाउनु भएको खुर्सानी।
हो।
हजुर, यो चाहिँ आफ्नै उस है, किनेर ल्याएको होइन, आफ्नै उसको।
गमलाको।
हजुर, गमलाको, गमला अब कौसी भनिदिउँ न, टन्नै छ।
अहिले म नजारा देखाइदिन्छु।
हजुरहरूलाई नजारा देखाउँछ।
अहिले गमलामा कस्तो फलेछ भनेर।
पल्लै मिठो खुर्सानी।
मैले भन्दा जस्मिन बहिनीले ल्याएर रोपेको कहाँ कहाँबाट, हाम्रो पनि थियो।
ए।
उसले पनि ल्याएर तल हाम्रो त्यहाँ तल बस्ने बहिनी।
के चाहियो हजुरले भन्नुहोस् त।
खानु पर्ला जस्तो अलिकति मिठो भयो।
धेरै मिठो भएको है।
अर्जुन दाइसँग खायो भने मिठो भयो अरे।
धेरै माथि तपाईँसँग बसेर खाना खायो भने तपाईँले खुर्सानी टेकेको खाएको अनि खाना खाँदाखेरि हामीलाई धेरै खानु मन लाग्छ भने जसले पनि त्यसो भन्छ।
म पनि त्यसो नि खुर्सानी बेसी खानु मन।
एकदम आफ्नै अर्ग्यानिक खुर्सानी है यो, लोकल, धेरै मिठो।
अर्ग्यानिक।
अब आज पर्सि म पनि यस्तै राम्रो दामीहरू बनाएर नि मेरो भाइलाई बोलाउँछु। हजुरले खानु चाहियो? मलाई त पुग्यो है।
अलिक खानु नभए।
होइन, म त यति नखाने, म यहाँ मलाई पुग्यो हजुर। ल अब बाबुलाई हालिदिनु, हजुर पनि खाइहाल्नु।
खान्छ दिदीले।
गर्मी महिनाको टाइम छ, जबरजस्ती खानु नि हुन्न कि, ठिक्क खायो भने उ हुन्छ। जाडो महिना भए त अलिक उ हुन्छ हो।
खान्न। एउटा दाल दिनु।
साह्रो मिठो। आहा, म यहाँ सबै एकैचोटि कस्तो बुझ्ने हुनु रहेछ क्या हजुर। यति मान्छेले यति भए पुग्छ भने ठ्याक्कै जाने अर्को।
पर्दैन, पर्दैन, दाल पर्दैन। बस सागमा।
साग पनि साह्रै मिठो है। मलाई यो साग त एकदम मनपर्छ। मेरो आन्टीले बनाउनुहुन्थ्यो पहिलो जमानामा, टमाटरको अचार अनि यो र आलु बनाएर साग भुट्ने अनि कालो दाल पकाउने अनि राँगा मासु भुट्ने कि। मेरो आन्टी पनि खानामा एकदम सोकिन।
राँगा मासु सिद्धियो? होइन? अब लिन। राँगा मासु ट्याक्क लाएर। मासु जे पनि मनपर्छ, के हो।
यो मासु, राँगा मासु पल्लै मिठो भएको। राँगाको मासु बनाउनु यस्तै गरेर कि धेरै पाकेको पनि मलाई मन पर्दैन, ठिक्क भएको।
यो नुवाकोट धादिङको मान्छेले प्रलय भन्छ।
को फर्स्ट है हाम्रो भाइ र मामा? को फर्स्ट हो कि?
तपाईँ थोरै खाने, म त थाहा राखेको त्यत्रो।
फर्स्टमा राख्दा मलाई धेरै थियो नि त।
त्यो काम नभएर।
भइसक्यो।
ए म चाहिँ खाएँ, अब म फर्स्ट भएँ है राजा। धेरै माया मेरो भाइको, जहिले हामी यस्तै हुन पाओस् है जिन्दगीमा। अनि म चाहिँ फेरि भात अहिले भात खाँदाखेरि पानी खान्थेँ कि परलै सराबरी खान्थेँ, अनि अहिले भात खाएर मात्रै खान्छु।
म चार टुक्रा खानुपर्छ।
मलाई पनि त्यस्तै गर्नुपर्छ, तर बिर्सिन्छु कि मान्छे राजा।
म त सर्लक्कै हो।
है।
भात खाएपछि यसो देखाउनु पनि।
मैले त्यस्तै पानी गरेर देखाउनु पर्छ, त्यस्तो त गर्दिनँ है मैले पनि।
Thank you, लभली मिठो खाना भयो दाइसँग।
एकदमै मिठो परलै मिठो खाना खाइयो। अनि हामी गफ पनि धेरै बस्यौँ। कति लामो भिडियो नभन्नु होला, अब हामी चाहिँ यो तलको माथि गरेर लामो भिडियो भन्न त भन्नुभएको छ, हजुरहरूको भिडियो लामो राम्रो लाग्छ भन्नुभएको छ, त्यस्तै भनिदिनु होला है हजुरहरूले। भन्दा धेरै माया, I love you.
Love you all. फलेको खुर्सानी यहीँबाट हो, हो।
अब हामीले खाएको चाहिँ जिन्दगीमा आफ्नै गमलाको खुर्सानीहरू कि अब जस्तो कौसी खेती भन्छ कि अहिले चाहिँ छतमा खेती गरेको।
यस्तो मजाले गर्दा फलेको छ यहाँ खुर्सानी।
अब यो खुर्सानी, यो फुलहरू, मतलब यो चाहिँ पुदिना के पुदिना भन्छ है, सिमबाबारी भन्छ हाम्रो चाहिँ पहिला पहिला सिमबाबारी भन्थ्यो।
यो टिपेको मैले यहीँ फलेको, यो टिपेको अघि।
त्यो चाहिँ उखु हो के हो कि
होइन, त्यो के अरे लेमन ग्रास, लेमन ग्रास,
ए त्यो चाहिँ भन्छ होइन, हाम्रो गाउँमा यो क्याप्टुकी भन्थ्यो, तपाईँहरूले के भन्छ यसलाई?
एलोभेरा, घिउकुमारी एलोभेरा।
घिउकुमारी एलोभेरा भन्छ होइन। अब यो होला, यो घिउकुमारी हो। क्याप्टुकी चाहिँ अलिक अर्कै कलरमा हुन्छ। अनि यो चाहिँ फुलहरू अब भइहाल्यो, यो यस्तो इद्धर उद्धर सबै। अनि यो चाहिँ फेरि यहाँ रानीबारीको जङ्गल भने चाहिँ यही हो है।
फुलै फुल। रानीबारीको नि इन्डियन एम्बेसीको जङ्गल हो यो, रानीबारी उता इन्डियन एम्बेसीको जङ्गल हो यो चाहिँ।
जङ्गल है एकदमै राम्रो हरियाली के। तिन पाती डाँडा काटेर
काटेर कहाँ जान लाग्यो सारङ्गी
कहाँ जान लाग्यो सारङ्गे दाई, पिरातीको भाका बोकेर
पिरतीको भाका बोकेर।
उकालो ओह्रालो बेहोराली भिरालो, यो मायाले लाउन सतायो मलाई, यो मायाले लाउन सतायो।
सो रोमान्टिक यार अर्जुन दा यार।
तिन पाती डाँडा काटेर भन्दै हजुरहरूसँग है बाई बाई।
बिदा, बाई बाई।